काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको रिस त तपाईले देख्नु भएकै छ। सामाजिक सञ्जालमा आउने उनका हरेक स्ट्याटसहरूले उनी कुन हदसम्म रिसाउँछन्, उनलाई कुन हदसम्म रिस उठ्छ भन्ने त पुष्टि गरेकै छ। यसैबीच उनले अहिले चिनिया दूतावाससँग पङ्गा लिएको भनेर सामाजिक सञ्जालमा टिप्पणी पनि भइरहेको छ। कुरा हो, चिनिया दूतावासले ठमेलमा चिनिया नयाँ वर्षको कार्यक्रम गर्न काठमाडौँ महानगरपालिकासँग अनुमति माग्दै पत्र पठाएको थियो। तर महानगरले भने ठमेलमा गर्न नदिने, बरु कलङ्की महाराज सडक खण्डमा कार्यक्रम आयोजना गर्न भन्यो। चक्रपथ सुधार आयोजना अन्तर्गत चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले चक्रपथ विस्तारको ठेक्का लिएको छ। तर ठेक्का लिएको वर्षौं बितिसक्दा पनि काम नगरेको र सडक धुलाम्य बनाएको भन्दै महानगर आक्रोशित छ। बालेनले ठमेलमा कार्यक्रम गर्न नदिएर तिमीहरूले बनाइरहेको सडक खण्डको जुनसुकै ठाउँमा पनि गर भन्नुलाई तपाईँले के भन्नुहुन्छ? आखिर बालेन किन रिसाएका छन् त चीनसँग? काठमाडौँ महानगरपालिकाले कलङ्की महाराज सडक विस्तारको काम आफूले नभई नेपाल सरकार चिनिया निर्माण कम्पनीले गरिरहेको सूचना लेखेर बोर्ड नै टाँसेको थियो। उक्त बोर्ड सडक विभागले हटाएको थियो। त्यसपछि महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकबाट आक्रोश पोखेका थिए। उनले त्यति बेला लेखेका थिए, सन् 2015मा सक्नुपर्ने काम 2024 लाग्दा समेत सकिएको छैन। छेउछाउका बासिन्दा, रिङ रोड प्रयोग गर्नेहरू मात्रै होइन, त्यहाँबाट उड्ने धुलोले उपत्यका नै प्रताडित छ। महानगरले चक्रपथ सडक क्षेत्रमा बोर्ड राखेर चिनिया कम्पनीले सम्झौता अवधि सकिँदा पनि काम नसकिएको बताएपछि चिनिया दूतावासले नेपाल सरकारलाई कूटनीतिक नोट पठाएको थियो। दूतावासले कूटनीतिक नोट पठाएपछि बालेन रुष्ट बनेका थिए। उनले फेसबुकमा लेखेका थिए, समय सकिएको 9 वर्षपछि पनि काम नगर्ने संस्थाले कथित अल्टिमेटमको समय सकिने बित्तिकै बोर्ड निकालेर फालेछन् अनि आफ्नो देशमा एक दिनमा अस्पताल बनाउनेले कूटनैतिक नोट लेख्छन्। आफ्नो देशमा 24 घण्टामा पूर्वाधार निर्माण गरिसक्ने चीनले नेपालमा भने वर्षौंसम्म काम नगर्ने चिनिया प्रवृत्ति रहेको बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, 3 वर्ष 4 महिना आयोजनालाई पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना 12 वर्ष बितिसक्दा पनि थालनी हुनेसम्मको पनि सङ्केत देखिँदैन। यो अवस्था भोगेका हामी नेपालीले चीनले 24 घण्टामा ठुल्ठुला भौतिक निर्माण गर्छ भन्ने समाचार कसरी पत्याउनु? यति मात्रै होइन, उनले चिनिया दूतावाससँगै चक्रपथ क्षेत्र अवलोकन गरेको बताउँदै उनलाई नै प्रश्न गरेका थिए। 2079को फागुनमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत छन सोङ सहितको टिमले स्थलगत अवलोकन गरेका थियौँ। बालेनले लेखेका थिए, स्थलगत भ्रमणका क्रममा महामहिम राजदूत छङ सोनले 6 महिनाभित्र आयोजना विस्तारका लागि जनशक्ति परिचालन हुने बताउनु भएको थियो। तर खै जनशक्ति परिचालन भएको? चक्रपथ विस्तारको काम नगर्दा आसपासका बासिन्दाले शास्ति भोग्नु परेको भन्दै मेयर बालेनले 13 जेठमा सडक विभाग अगाडि चक्रपथको धुलो थुपारेका थिए। चीन सरकारले बाचा अनुसार काम नगरेको भन्दै महानगरले चीनलाई ठमेलमा नयाँ वर्षका लागि कार्यक्रम गर्ने अनुमति नदिएको महानगर बताउँछ। चिनिया दूतावासले जनवरी 26 देखि फेब्रुअरी 25 सम्म विभिन्न कार्यक्रम गरेर ठमेल क्षेत्रमा चिनिया नयाँ वर्षको कार्यक्रम गर्न अनुमति मागेको थियो। चीनले 29 जनवरीमा नयाँ वर्ष मनाउँछ। यही छेकोमा चिनिया दूतावासले ठमेल क्षेत्रमा एक महिना लामो कार्यक्रम आयोजना गर्न अनुमति मागेको हो। तर महानगरले भने चीनलाई कलङ्की महाराज खञ्ज सडकमा जान भनेको छ। बालेनको यो कदमलाई तपाईँले कसरी लिनुहुन्छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।